सुभाष गिरी र भुवन केसीले निर्माण गरेको चलचित्र क्री यति बेला हलबाट उत्रिसकेको छ, तर चलचित्रमा समावेश एउटा गीतमाथि लफडा सुरु भएको छ। पुरानो चलचित्र निर्माता तथा निर्देशक शम्भु प्रधानले आफ्नो पुरानो चलचित्र सम्झनाको गीतबाट क्रीमा चोरी गरिएको भन्दै प्रहरीमा उजुरी दिन पुगेका छन्। सम्झनाको उकालीमा अघि अघि बोलको गीतलाई बिना अनुमति क्रीमा समावेश गरिएको उनले आरोप लगाएका छन्। क्रीका निर्माता भुवन केसी र सुभाष गिरी विरुद्ध उजुरी लिएर करिब 10 दिन अगाडि शम्भु महानगरीय प्रहरी परिसर टेकुमा पुगेका थिए भने डीएसपी मोहन थापाले उजुरी दर्ता नगरी दुवै पक्षलाई बोलाएर मिलाउने प्रयास गरेका थिए। उक्त गीत चोरीको आरोप लागिसकेपछि गायक तथा संगीतकार अल्मोडा राणा उप्रेतीलाई तेस्रो पटक गीत तथा संगीत चोरीको आरोप लागेको हो। यसअघि फ्यान्टास्टिक वन्डरफुल र पुरानो लोकगीत पानी पर्यो असिना झर्यो चोरीको आरोप खेपेका अल्मोडाले क्रीको उकालीमा अघि अघि सँगै चोरीको आरोप ह्याट्रिक गरेका छन्। वरिष्ठ निर्माता तथा निर्देशक शम्भु प्रधान आफ्नो चलचित्र सम्झनाको गीत क्रीमा चोरी गरिएको भन्दै प्रहरीमा उजुरी दिएपछि उक्त गीतमा ओरिजिनल म्युजिक भनेर रञ्जित गजमेरलाई क्रेडिट दिएको छ भने रिमेक म्युजिकमा अल्मोडा राणा उप्रेतीको नाम छ। यसैगरी रिमेक लिरिसिस्टमा अल्मोडा र सबिन एकतारेको नाम रहेको छ। आफ्नो गीत चोरेकै कारणले क्री राम्रो व्यापार गरेको भन्दै उनले चलचित्रले उठाएको पैसा मध्ये आधा आफूले क्षतिपूर्ति रूपमा पाउनुपर्ने जिकिर गरेका छन्। उजुरीमा पनि उनले यही माग गरेका छन्। डीएसपी थापाले भने गीतका मूल सर्जक रञ्जित गजमेरलाई लिएर आए मात्र उजुरी दर्ता गर्ने बताएका छन् भने दार्जिलिङवासी सङ्गीतकार गजमेर यति बेला काठमाडौँमै छन्। पोखरामा एउटा सम्मान ग्रहण गर्ने क्रममा नेपाल आएका उनी भोलि गजमेरलाई साथ लिएर आफू टेकु जाने र उजुरी दिने शम्भु प्रधानले बताउनु भएको छ। यस विषयमा क्रीका निर्माता गिरी गीतको सानो अंश कपी गरिएको स्वीकारे भने भुवन केसीको प्रस्तावमा यो अंश राखिएको उनको भनाइ छ। चैत्र 2 गतेबाट रिलिज हुन लागेको चलचित्र पञ्चायत अर्ग्यानिक चलचित्र भएको यसको निर्माण पक्षले बताएको छ। चलचित्रको रिलिज मिति नजिकै जाँदा यसको युनिट मोफसलमा दौडमा छ भने चलचित्रको बारेमा जानकारी दिन चितवनमा आयोजना गरिएको एक पत्रकार सम्मेलनमा बोल्दै यसका निर्देशक शिवम अधिकारीले ऐतिहासिक र मौलिक खालको चलचित्र बनेको भन्दै दर्शकको माया पाउनेमा विश्वास व्यक्त गरे। चलचित्रका मुख्य कलाकार सरोज खनालले लामो समयसम्म अभिलेख गरेर राख्न सकिने चलचित्र बनेको दावी गरे। उनले चलचित्र अर्ग्यानिक विषयमा बनेको बताए भने नायिका निता ढुङ्गानाले चलचित्रको कथा मौलिकपन र आफ्नोपन भएको बताइन्। उनले गर्व गर्न लायकको चलचित्र बनेको भन्दै दर्शकले रुचाउनेमा आशावादी रहेको कुरा पनि व्यक्त गरेकी छिन्। यस्तै चलचित्रका निर्माता गणेश गिरीले मुख्य कलाकारले काम गरेको र पैसा पनि नलिएको यो चलचित्र सबैको साझा भएको बताए। चलचित्र लिलीबिलीको ट्रेलर ट्रेन्डिङ 1मा आएको छ।
त्यो डाँडामा चढेर ओइ फलाना I love you भन्न मन छ।
नायक प्रदीप खड्का र नायिका Jasita Gurung स्टार रहेको चलचित्रमा ट्रेलर अपलोड भएको 2 दिनमा पहिलो स्थानमा आएको हो।
अनि तिम्रो कुनै त्यस्तो स्पेसल सपना?
मेरो लागि पनि कुनै केटीले गीत गाए हुन्थ्यो जस्तो लाग्छ।
मिलन चाम्स निर्देशित चलचित्र लिलीबिलीमा प्रदीप र जसितासँगै नायिका प्रियङ्का कार्की, नायक अनुप विक्रम शाही र अर्का नायक सबिन श्रेष्ठको अभिनय रहेको छ भने चैत्र 30 गतेबाट प्रदर्शनमा आउने लिलीबिलीको प्रोमोलाई हालसम्म 3,80,000 भन्दा बढीले हेरिसकेका छन्। चलचित्रमा निर्देशक चाम्स, वितरक गोविन्द शाही र निर्माता सुदीप खड्काको संयुक्त लगानी रहेको छ।
बदमास भमरो, he's no more. ओ Leela Devi, whisky र स्कच हाम्रो बच्चाहरूको नाम मन परेन? One more please. ओ Leela Devi, किन रोइरहेको?
म नरहेको हुन्छ।
तिम्रो मेरो पहिल्यै किन भेट भएन?
राम्रो कुराहरू मुस्किलले भेटिन्छ।
ओइ यसरी नहेर है, लप्पर्ला फेरि।
केटो सोझो होला भनेको त बाङ्गो पो देख्छु त।
I love you. Please try to understand me.
जेठ 11 गते प्रदर्शन मिति तोकेको चलचित्र ब्ल्याकको चङ्गा जस्तै बोलको गीत एक कार्यक्रमबीच सार्वजनिक गरिएको छ। नायक आकाश श्रेष्ठ र नायिका आँचल शर्माको प्रमुख भूमिका रहेको चलचित्रको गीतमा साथीहरू बीचको प्रेम र रमाइलो क्षणलाई रोमाञ्चक ढङ्गले प्रस्तुत गरिएको छ। सार्वजनिक गीत चङ्गा जस्तैमा स्वर, शब्द र सङ्गीत प्रतीक पौडेलको रहेको छ भने रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। चलचित्र आसमा पाण्डेले निर्माण गरेकी हुन् भने प्रदीप श्रेष्ठको निर्देशन रहेको छ। जुन गीतलाई बुढासुब्बा डिजिटलको युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ।
तेरो छेउमा बिउजु बौचाको नामसँगै